गेटवे इन्टरनेसनलका प्राचार्य, बौद्धिक व्यक्तित्व आदरणीय आरडी भट्ट सरको उपस्थिति भएको छ। उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र खादा लगाइदिनु हुन म्यानेजर सरस्वती शाहीलाई आफै अनुरोध गर्दछु। म अलिकति दुई शब्द खर्च गर्न चाहेँ गेटवे इन्टरनेसनल स्कुलको बारेमा। काठमाडौँमा चाहिँ अब कस्तो छ भने स्कुल कलेजहरूले चाहिँ भर्नाको बेला सन्दीप लामिछानेको फोटो राख्ने, ठुल्ठुलो प्लेयर्सहरूको फोटो राख्ने, भर्ना सकेको भोलिपल्ट चाहिँ त्यहाँ फोटो त के तपाईँको के पनि हुन्न। यतिसम्म भएको छ, डिस्ट्रिक्ट सेलेक्सन छ, बच्चाको डिस्ट्रिक्ट सेलेक्सन छ, क्यानले सेलेक्सन गरिरहेछ, प्री बोर्ड भनेर बच्चा छोडेछ। जुन स्कुलले क्रिकेटका लागि म धेरै कुरा गर्छु भनेर एड गरेको थियो, त्यो बेलामा गेटवे इन्टरनेसनल स्कुल जसले क्रिकेट स्टार्ट गर्यो र हामीसँग सहकार्य गर्ने, हामीले उहाँसँग सहकार्य गर्ने सौभाग्य प्राप्त गर्यौँ। र काठमाडौँ जिल्ला क्रिकेट सङ्घले आयोजना गरेको जयनारायण शाह, जयकुमार नाथ शाह स्कुल च्याम्पियनसिपमा सेकेन्ड भयो र धेरैवटा म्याचेसहरू जित्यो। र अहिले नेक्सस क्रिकेट एकाडेमीको होस्टेलमा बस्ने बच्चाहरू चाहिँ उहाँकोमा चाहिँ हामीले पढाइरहेको छौँ। र हामीले भनेको छौँ, सर पास त हुनै पर्यो, पढाउनु त तपाईँले पढै पर्यो, तर बच्चा क्रिकेटर बन्न आएको छ, तपाईँले डक्टर बनाउनु पाउनु। क्रिकेटर बन्न आएको बच्चालाई क्रिकेटर बनाऊ न, डक्टर बन्न आएकोलाई बच्चालाई डक्टर बनाऊ। यति धेरै सपोर्ट गर्नुभएको छ। र अहिले हाम्रो बच्चाहरू जसले फ्रीली क्रिकेट पनि खेल्न पाएका छन् र एक्स्ट्रा समय चाहिँ उनीहरूको जुन अहिले जस्तो केही बच्चाहरू इन्डिया गएका छन्, इन्डियाको क्याम्पमा गएका छन् र त्यो बच्चाहरू आएपछि उनको पढाइलाई कसरी कभर गर्ने भन्ने कुरा उहाँहरूले गरिदिनु भएको छ। यति भएपछि एउटा बच्चालाई क्रिकेटर बन्नमा सायद मद्दत पुग्छ। त्यसका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म एउटा आफै लेटर अफ एप्रिसिएसन म प्रदान गर्न चाहन्छु गेटवे इन्टरनेसनल स्कुललाई। कृपया सर यो ग्रहण गरिदिनु अनुरोध गर्दछु।